अस्ति पनि जिओसीलाई चाहिँ एउटा हो।
यसमा केही कुरा एमकेजी, मैले सिन्धु कसैलाई किनु भनेकै छैन, एउटा फर्स्ट कुरा त है एमकेजी, सिन्धु किनु भनेकै छैन, भनेकै छैन क्या मैले।
हजुर हजुर, हो, त्यही त ज्युसजी, मैले त्यही भन्दैछु कि त्यही त मैले तपाईँले भन्नुभयो भनेको होइन कि ज्युसजी, सुन्नुहोस् न, मैले तपाईँले भन्नुभयो भनेको होइन कि तपाईँले भन्नुभयो
यहाँ सोध्न सक्नुहुन्छ। हजुर हजुर हजुर।
एक्जाम्पल दिएको हो कि एउटा।
सिन्धु बढेन, तपाईँले भन्नुभयो अनि सिन्धु
एउटा कुरा म भनौँ, म कुरा गरौँ।
हजुर
बढेन अरू डेभलपमेन्ट ब्याङ्क बढ्यो भनेर यहाँ दुई चारवटा कमेन्ट आएको थियो।
हजुर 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 हजुर,
जिएस शशाङ्क, म एउटा कुरा भन्छु।
एकदम।
यस्तो हो के, जस्तो कस्तो हो भने अब यहाँ अब दाईको लागि हामी आउने हो होइन, हामी माझाबाज गरेर केही काम छैन अहिले, यो टपिक छोडौँ। कुरो के हो भने जस्तो हामी एउटा देव परिवारभित्र छौँ होइन, देव परिवारभित्र भएपछि पाँचवटा स्क्रिप्ट यदि हाम्रो चारवटा हो, जोशीसँग पाँचवटा हो भने हामीले यो पाँचवटा यो राम्रो छैन त्यो राम्रो छ भनेर भन्नै हुन्न।
हो हो,
एक त मैले कहिले पनि त्यो कुरा मैले गर्दैन, मेरो मुखबाट कहिले।
एक्ज्याक्टली, हजुर हजुर।
त्यो देव परिवारभित्र छ, जस्तो सिन्धु राइट आउनसम्मलाई छ नि त, सिन्धु राम्रो छैन राम्रो छैन भन्ने हो कि तल आउँदा किन आएको त्यो राम्रो हो, किनकि सिन्धुमा हामी लङ टर्ममा छौँ राइट आउँदासम्म होइन।
हो।
हो
त्यस्तै सपोज जिआरडिबिएलको 6% हाम्रो बोनस सेयर आउनै छ, त्यसपछि त्यसको राइट सेयर आउँदैछ, सिआरको सबैको आउँदैछ। त हामी एउटा चाहिँ समय लिएर अगाडि बढिरहेपछि यो राम्रो ऊ नराम्रो भन्न हामीले हुन्न। वास्तवमा भन्ने भने यो देव परिवारभित्रको मान्छे हो भने यदि है हामी यदि माया छ हामीलाई देव परिवार, साँच्चै हामी एउटा परिवार हो भने हामी यो बेच्ने कुरै नगरौँ, किनाउने किन्ने कुरा हामी गरौँ, यो बेच्छौँ भनेर कुरा गर्न हामीले हुन्न।
हो हो।
अब यो भयो भने यस्तै कन्फ्लिक्ट हुन्छ, हामीमा द्वन्द्व हुन्छ। अब यो परिवार चाहिँ अंशबन्डा गरे जस्तो नगरौँ। अब यो छोडिदिउँ त्यो कुरा टपिक। जिएसजी पनि राइट, शशाङ्कजी राइट, सबै राइट है यसमा। ल छोडौँ यो कुरा।
रविन्द्रजी, मैले त कसैलाई, हजुर हजुर,
ज्यूजी, मैले तपाईँले सिन्धु किन्नुहोस् भनेको भने होइन कि यहाँ कमेन्टमा चाहिँ जिउसले हो, त्यो बुझ्नुभयो नि हजुरले।
होइन मैले त्यो बुझिसकेँ, एकदमै त्यो बुझिसकेँ।
अब जस्तै अर्को 30 सेकेन्ड बोल्छु म। जस्तै अब दाइलाई यहाँ तपाईँको के भन्छ अब टर्मिनोलोजी नै छ नि त, मैले त्यो लिइनँ अहिले होइन, त्यो भन्दै हजारौँ कमेन्ट आउँछ नि त। हो, अब त्यो कमेन्ट दाइलाई अब टोपी मास्टर भन्दै अब हजारौँ कमेन्ट आउँछ।
टोपी मास्टर,
त्यस्तै अब एक दुईवटा स्क्रिप्ट तपाईँको त्यो एग्रेसिभ भएर चाहिँ सपोर्टर्सहरू आज यहाँ अब तपाईँको 2:45 2:50तिर देखाएको थिएँ मैले। अब त्यो हजुरले भन्नुभयो भनेर मैले भने होइन कि त्यस्तो सेन्टिमेन्ट हुँदो रहेछ क्या यहाँ रिटेलर्सको। त्यही भएर चाहिँ नि यहाँ ग्रुपबाट जहाँसम्म मलाई लाग्छ है, मैले चाहिँ सुनेको थिइनँ है कसैले पनि तपाईँको नेगेटिभिटी भनेको। अनि फेरि जिउस
के सर, हजुरलाई मैले यसै अलिकति जोडेँ ल।
हजुर हजुर, अनि जिउसजीले पनि तपाईँको यहाँ पर्सनल्ली केही नराम्रो भन्नु भएन क्या।
अस्ति मैले तपाईँको चाहिँ
म जिउसजीको लाइफमा पनि हुन्छु दाइ होइन, एज अ गेस्ट होइन, he is very positive towards अब तपाईँ अथवा यहाँ जो जो हुनुहुन्छ नि उहाँलाई चाहिँ नि कुनै प्रब्लमै छैन कि पर्सनल्ली चाहिँ। अब यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ के भनौँ, यो चाहिँ अब 2 देखि 4वटा अब के भनौँ त्यसैले गर्दा क्रिएट भएको जस्तो लागेको छ मलाई चाहिँ पर्सनल्ली। हजुर डनजी भन्नुहोस्।
एमके सर।
यसलाई म एउटा कुरा भनेर एन्ड गरौँ। मेरो बटम लाइन,
हुन्छ दाइ, हुन्छ दाइ।
हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
जेसुकै आफ्नो एनालाइसिसमा बोल्न सक्नुहुन्छ, त्यसमा मेरो कुनै विमति छैन। उहाँले आफ्नो कुरा जहिले पनि राख्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ। तर जियोसजीले पैसा लिएर कुनै पनि कार्य गर्नुहुन्छ भने त्यसमा मेरो समर्थन छैन।
छैन दाइ, मैले त्यस्तो कार्यहरू गरेको।
मेरो कुरा बुझ्नुहोस् नि। तपाईँले चाहिँ टेक्निकलको कुनै सर्भिस प्रोभाइड गर्नुभएको छ वा के गर्नुभएको छ what ever है, म किनभने मैले फेरि भने हामी एउटै परिवारको हिस्सा भएपछि हामीलाई एकअर्काको के कुरा ठिक लाग्छ के ठिक लाग्दैन होइन। तपाईँले जे पनि गर्नुहुन्छ आफ्नो लाइफमा, जे भाइले जे पनि गर्छ, चाहे कुनै पनि हाम्रो स्क्रिप्ट पनि उहाँले बाई सेल जे पनि उहाँको टेक्निकल आफ्नो काम हो, आफ्नो फिल्ड हो, उहाँले गर्न पाउनुहुन्छ, एकदम क्लियरली गर्न पाउनुहुन्छ होइन। तर मेरो समर्थन चाहिँ पैसा लिएर यदि उहाँले कुनै गर्दै हुनुहुन्छ भने उहाँको पर्सनल कुरा हो, त्यसमा मेरो समर्थन चाहिँ छैन। त्यति भने है।
यसको बारेमा म केही कुरा बोल्छु है त।
हजुर।
सो अब मैले गर्न चाहेको के हो भन्दाखेरि, जो बजारमा नयाँ हुनुहुन्छ, जसलाई अलिकति एजुकेसन पुगेको छैन बजारको बारेमा, उहाँहरूलाई केही अवेर गराउने, केही नयाँ कुरा सिकाउने, अब टेक्निकल पाठहरू सिकाउने।
अनि त्यस्तो रूपले चाहिँ म अगाडि बढेको हो। अर्को कुरा भनेको मैले त्यो पेड ग्रुप यताउता त्यस्तो केही पनि होइन, मैले एउटा टेक्निकल क्लासको लागि त्यो लिगल तरिकाले नै अगाडि बढ्ने तरिकाले एउटा फोरम बनाएर नै जाने तरिकाले, एउटा फर्मल तरिकाले जाने तरिकाले एउटा प्लानमा चाहिँ गइरहेको हो मैले होइन। अर्को कुरा मैले कसैलाई पर्सनल्ली यो राम्रो त्यो नराम्रो मैले कहिले पनि भनेको छैन, त्यो पनि मैले बोल्दै। अनि अब सबै ठाउँमा सबैजना राइट हुनुहुन्छ है, सबै ठाउँबाट, अनि सबै हामी बजारकै लागि अगाडि बढायो हो होइन। अब त्यस कुराको लागि भए पनि म आज यहाँ आएर केही क्ल्यारिफिकेसन दिउँ होइन, त्यहीँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर। अब दाइलाई थाहा नै छ, म सधैँ जोडिरहेकै हुन्छु होइन, दाइको लागि कति मेरो पोजिटिभिटी कुराहरू छन् भनेर हजुरले त बुझ्नु भएकै छ। साथीहरू जोसँग मैले अब यत्रो समयदेखि जोडेको छौँ होइन, उहाँहरूसँग मिसकन्सेप्सन नहोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस् र जुन हामीले साथ राखेका छौँ होइन, त्यो जहिले के अरे पछिसम्म पनि त्यो रहोस् भनेर एउटा टक्सिसिटी बिनाको एउटा कम्युनिटी जुन बिल्डअप भएको छ त्यसलाई नै अगाडि बढाऊँ भनेर चाहिँ म केही कुरा राख्न आएको थिएँ आज, त्यति नै हो।
ठिक छ, एकदम राम्रो हो जेस भाइ, बेस्ट अफ लक होइन। फेरि मैले एउटा कुरा के भन्छु भने हामीले मार्केटबाट कसरी कमाउने भनेर तिमीले पनि जान्दछौ होइन, यहाँ अरू साथीहरूले पनि जान्दछन्। सो हामीले मोर फोकस हाम्रो साथीभाइहरूलाई एउटा सामाजिक कार्य पनि हुन्छ, फ्रीमा सर्भिस प्रोभाइड गरौँ तपाईँको ज्ञान होइन, जसरी त्यसको मूल्य नलगाउँ।
एकदम।
अहिले यसमा दुईटा डिफिकल्टी छ के बाबु, एउटा त कानुनी डिफिकल्टी छ, त्यो त छँदैछ। दोस्रो के हुन्छ भने मान्छेहरूले अर्को नेगेटिभ तरिकाले कसरी हेर्छ भने, अब जसरी तिमी यहाँ आयो, यो फोरममा आयो होइन, बोलिरहेछौ होइन भने मैले प्रमोट गरेँ त्यो कुरालाई जस्तो लाग्छ। र अर्को तिमी माथि आरोप के आउँछ भने तिमी अरू अरूको फोरममा गएर त्यहाँबाट त्यो के भन्छ भ्युवर्स बटोलेर आफ्नोतिर जान्छु भनेपछि के हुन्छ भने बाबु यो अलिकति कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा गइदिन्छ। सो हामीले, मलाई एउटा कुरा के थाहा छ भने पढाएर पैसा लिएर हुनेवाला छैन। मलाई लाग्दैन तिमीले 20-30 हजार पनि कमाउन सक्छौ त्यसरी होइन। बरु यदि पैसा नै कमाउनु छ भने यहाँ भएका साथीहरूले कोही जो पैसावाला हुन्छन् तिनीहरूले मार्केट जान्दैनन्, उनीहरूले एसआइपी दिइरहेको हुन्छन्, पोर्टफोलियो म्यानेजमेन्ट दिइरहेको छन्, उनीहरूसँग पार्टनरसिप गरेर लिगल वेमा अगाडि बढ्न सकिन्छ है। त्यसबाट एउटा पार्टनरसिपबाट पनि तपाईँहरूले जिन्दगीभरि जति पढाउनुहुन्छ त्योभन्दा बढी कमाउनुहुन्छ। र मलाई कस्तो द्वन्द्व हुन्छ जेस भाइ, तिमी परिवारको हिस्सा भयो, म जहिले पनि त्यो झापाली बुढोको बेइज्जत गर्दै हिँडिरहेको हुन्छु, 500 1000 रुपियाँ लियो, अर्को त्यो दुबईमा भएको को बेइज्जत गर्छु कि 5000 10,000 रुपियाँ उठायो होइन। भनेपछि हाम्रै ग्रुपमा कसैले पैसा उठाइरहेको छ भने त्यसले मलाई नैतिकताको सङ्कट आउँछ कि। मेरो कुरा बुझ्दैछौ बाबु?
ए एकदम टोटल्ली दाइ।
होइन, मैले यसलाई कुनै रङ वेमा बोलेको छुइनँ होइन, तर मेरो हिसाबले यदि तिमीहरूलाई कुनै त्यस्तो किसिमको, किनभने मलाई त टाइम छैन, सो काइन्ड अफ सर्भिस है,
हो एक्ज्याक्टली दाइ।
त्यसले तिमीहरूलाई फलिफाप गर्छ कि यो फ्री अफ कस्ट देऊ, तिम्रो जुन एक्सपर्टिज छ त्यो फ्री अफ कस्ट देऊ बाबु। आज मैले आफूलाई बेच्थेँ भने मैले कति कमाउँथेँ, आज मैले नबेच्दा म प्राइसलेस छु, मैले यति कमाएको छु जसको कुनै लिमिटै छैन। सो यो एउटा हेर, बाकी आफ्नो डिसिजन आफै ल्याऊ।
हो दाइ।
मैले
Hello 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 Dipen sir नमस्कार।
so
नमस्कार
म आशिष एकैछिन ल।
है सुन्नु सर, म गइहाल्छु, म एक लाइन बोलेर म गइहाल्छु।
हजुर, हजुर
हजुर बस्नु। दिपेन सर नमस्कार।
नमस्कार हजुर
सर मलाई चाहिँ मतलब एउटा कुरा के भन्न मन लागेको थियो भनेदेखि, जस्तो मैले त हजुर क्लब हाउसदेखि नै फलो गर्दै आइरहेको थिएँ होइन, एनएफएसदेखि नै म फलो गरेँ तपाईँको होइन। अब अहिले आएर यो लाइभमा के भइरहेछ भनेदेखि नि सर, जस्तो एकजना हाम्रो हुन्छ नि शशाङ्क भाइ, शशाङ्क हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ भनेदेखि लाग्यो लाग्यो सर्किट लाग्यो सर्किट लाग्यो किनिहाल्नु किनिहाल्नु, अथवा होइन, फ्याल्नु जतिलाई जसलाई फ्याल्नु त फ्यालिहाल्नु, बेचिहाल्नु, बेचिहाल्नु।
हजुर,
यो फ्याल्नु र बेच्नु यो जुन छ नि, यो किन्नु र बेच्नु यो चाहिँ नभनिदिएदेखि हुन्थ्यो क्या लाइफमा। यो एकदमै यस्तो क्या सर, जस्तो जस्तो सुन्नु न, जसले कोही कोही हुन्छ एक हप्ता।
कमेडी मोडमा पनि हुन्छौँ कहिलेकाहीँ, हामी कमेडी मोडमा पनि हुन्छौँ होइन, त्यो कमेडी मोडले गर्दा पनि हुन्छ। अब तपाईँ आज हेर्नुहोस्, सबैको टिएमएस लास्ट 30 सेकेन्ड गइदिएको थियो, सबैको टिएमएस गएको थियो होइन, नत्र जे काम सोचेको थियौँ त्यो त भइहाल्थ्यो नि, त्यो त ठुलो कुरै थिएन नि होइन। किनभने हामीले के सोचेको थियौँ भने यो 20,000 कितामा 10,000 हाम्रै थियो, 20,000 हामीले खाइदिएपछि सर्किट लागिहाल्छ। अब त्यो लास्ट 30 सेकेन्डको करिब करिब 45 सेकेन्ड गयो, सिओआरबिएल र जोशीमा सर्किट लाग्छ, सबैलाई थाहा छ,
हजुर हजुर हजुर।
सबैलाई थाहा थियो। त्यही पनि अब मैले भने नि
त्यही त, अस्ति अस्ति के भयो भने एकजनालाई हजुरले आफै चाहिँ नि रोक्नुभयो, बाबु यसरी बेच्छ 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 भनेर नभन है भनेर तपाईँले आफै भन्नुभएको थियो होइन। त्यसो एकछिनपछि हटो पनि। अब अहिले त पहिला जस्तो छैन क्या सर। अब अहिले शशाङ्क भाइले मतलब हुन्छ नि, ल दाइ पछि भन्छ कसको पल्छ यहाँ हो, फ्याला फ्याला अथवा किन्नु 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 सर्किट लाग्छ, जब कि रेन्ज खुलिसक्यो सर्किट लाग्छ भन्ने त थाहा छँदै छैन नि होइन। मान्छेलाई किन्नु किन्नु भनेर बेकारमा ए लाइभमा त्यसरी किन्न भन्छ, शशाङ्कलाई राखेको रहेछ भनेर एउटा नेगेटिभ भइरहेछ। त्यही मैले भन्न खोजेको, अरू के होइन, बाँकी सबै ठिकै छ। जेसिआर।
साथीहरू यहाँ तल दुई चारजनाले गफ झुटो आश्वासन, म हात जोडेर रिक्वेस्ट गर्छु प्लिज मलाई ब्लक गरिदिनुहोस्, नत्र यस्तो कुरा लेख्नुहुन्छ म ब्लक गरिदिन्छु। कुरा एउटै हो, हजुरहरूलाई म प्रति धेरै माया छ, त्यसैले हजुरहरूले मलाई ब्लक गर्न सक्नु भएको छैन, तर मलाई त्यति माया छैन हजुरहरूप्रति, म ब्लक गर्न मलाई केही लाग्दैन हजुर साथीहरू होइन। तपाईँहरूलाई झुटो आश्वासन दिन मलाई कुनै आवश्यकता पनि छैन, म तपाईँहरूको बाउ पनि होइन, होइन, म तपाईँको हजुरबाउ पनि होइन, टिचर होइन। सो मैले तपाईँहरूलाई कुनै झुटो आश्वासन दिनु पर्दैन है। जसलाई ठिक लाग्छ बस्नुहुन्छ, पालेकोमा त 100 जना बस्छन्, मेरोमा 1000 बस्छन्, 100 भइदिन्छन्, के फरक पर्छ? मैले यहाँ यो बकवास लिन बसेकै छुइनँ कि यहाँ है। सो कमाउँदाखेरि तपाईँको बाउको है, शब्द सुन्नुहोस् है, कमाउँदाखेरि तपाईँको बाउको होइन, अनि अलिकति तल 10 रुपियाँ हुन बित्तिकै होइन झुटो आश्वासन टोपीबाजी यो सुन्न बसेको छुइनँ कि बाबा है। मैले हात जोडेर विनम्र अनुरोध गरेँ है साथीहरू होइन, गएर त्यहाँ जसलाई कुरा काट्न मन छ, एकदम अप्ठ्यारो भइरहेछ, जानुस् नि, पालेको खुल्ला छ, झापाले बुढोको खुल्ला छ, क्लब हाउस खुल्ला छ, जानुस् नि यार। यहाँ बकवास सुन्न किन आउने यार, हावा गफ सुन्न किन आउने? तपाईँ हो मानसिक रोगीहरू, न त तपाईँहरूलाई पैसा कमाउन आउँछ, न कमाउन सक्नुहुन्छ, न अगाडि बढ्न सक्नुहुन्छ, न बढेको हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले आएर अरूको लाइफमा हावा किन लेख्नु पर्यो बा? पैसा दिएछ, तिमीहरूबाट गिफ्ट पनि चाहिँदैन, न तिमीहरूको ट्याप ट्याप चाहिन्छ है, झ्याप्पै जाऊ। मेरो लाइफमा यति मान्छे किन छन् थाहा छ? किनभने पैसा कमाएर आएका छन्। खोलौँ न अरू कसैले, कसले कमाएको छ, मार्केट के छ थाहा छ, कति स्लगिस छ थाहा छ, कति डिफिकल्ट छ थाहा छ। त्यही पनि जुन जुन स्क्रिप्टहरूमा जे जे बोलेको छ एक्ज्याक्ट वर्ड टु वर्ड बोल्यो भने तिमीहरूले त बेचेर खाइदिन्छौ यार मलाई। यति मिलाउँदा पनि अप्ठ्यारो छ भने बाबा यहाँबाट जाँदा हुन्छ, यहाँ प्लिज मेरो दिमाग खराब नगर, म ब्लक गरिदिन्छु बाबा होइन। यहाँ मलाई यति यति तिमीहरूसँग न त मलाई यहाँ धेरै कन्ट्रोभर्सी चाहिएको छ न केही। अब एउटा अलिकति कमन सेन्स छ, मान्छेले एक एक लाख किता 1000 रुपियाँको स्क्रिप्ट किन्न सक्छ भने 300 रुपियाँको 20,000 किताले कति हुन्छ यार, कति पैसा हुन्छ? 60 लाख। र जो मान्छेले 1,80,000 बेचिसक्यो उसलाई 20,000 उठाउनु अप्ठ्यारो छ।
अलिकति यार कमन सेन्स नभएका व्यक्तिहरू आएर तपाईँहरू यहाँ बसिदिनुहुन्छ, नगर्नुहोस् काम, जानुस् फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी र पालेहरू र झापाली बुढोहरूकोमा जानुस्, ट्रेनिङ लिनुहोस्, 5-10 हजारमा दिन्छन् उनीहरूले, त्यो पुरै पुरै पढेर आउनुहोस्, पैसा कमाएर देखाउनुहोस्, अनि यहाँ कुरा गर्नु होला। यहाँ पैसा कमाउन यो सेयर बजारमा दाँतबाट पसिना निस्किन्छ, थाहा छ? जति सजिलो तपाईँहरूलाई दिएको छु नि त्यति सजिलो छैन बजार। कति जति गरे पनि यही ल्याङ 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 है, त्यस्तो ल्याङ ल्याङ साथीहरूको लागि यो मेरो दिपेन्द्र अग्रवाल भन्ने टिकटक छैन है, झ्याप्पै भाग्नुहोस् यहाँबाट।
दाजु जय श्रीराम। दाइ चिल चिल, रमाइलो कुरा गर्नु न, धेरै नरिसाउनु दाइ।
जय श्री राम। होइन यार, जे बोले पनि गफ। तपाईँकोमा सर्किट लगाउने ठेक्का लिएको छैन, झर्छ, सबै झर्छन्, जानुहोस् बेच्नुहोस् सन्डे गएर। अचम्म लाग्छ यार। अस्ति 910-20 मा आउने हप्ता एसएपिडिबिएलको हुन्छ भन्दा बुझ्नु भएको थिएन, अनि एक हप्तामा 100 रुपियाँ कमाउनु भएको छ, करिब 11%, 10% भए पनि एक हप्तामा थाहा छ कति पर्सेन्ट हुन्छ? महिनाको 40 र वर्षको 500%, 500% मिटर ब्याजभन्दा बढी हुन्छ एउटा सर्किट मात्र। अरूको कुरा छोडिदिनुहोस्, अगाडिको कुरा गर्न नसक्ने, आफू गर्न नआउने, आफ्नो आँट नहुने, आफ्नो बुद्धि नहुने, विवेक नहुने व्यक्तिहरू आएर अरूमाथि दोष देखाउँछन् यसरी औँला ठडाएर, बुझ्नुभयो? जसले बुझेका छन् पैसा कमाइरहेछन् त। यदि तपाईँले कमाउनु भएको छैन भने तपाईँको गल्तीले कमाउनु भएको छैन, अरूको होइन है। यति कुरा बुझेर राख्नु होला। कमाइ तपाईँको, गुमाइ तपाईँको। मलाई न त तपाईँको साबासी चाहिएको छ, न तपाईँको हेट्रेट चाहिएको छ। मलाई केही चाहिँदैन तपाईँहरूबाट। मात्र भगवानको नाम लिइदिनु होला, पैसा कमाएपछि जय सियाराम भनिदिनु होला, त्योभन्दा बाहेक अरू केही चाहिँदैन हजुरहरूबाट।
एकदम ठिक दाइ। यो कुरा चाहिँ के छ भन्दाखेरि दाइ, जतिजना पनि हामीसँग पहिलादेखि जोडिनु भएको छ, they are always positive र उहाँहरूले पैसा पनि कमाइराख्नु भएको छ। अब दाइ नयाँ जोडिनु भएको र बाहिरबाट यो जतिजना पनि चलेर बाहिरबाट चलेर आइराख्नु भएको छ, उहाँबाट मात्रै यो कुरा आइरहेको छ दाइ। यो कुरामा अब छोडिदिउँ दाइ, नेगेटिभ मान्छेलाई नेगेटिभै हुनु दाइ, उहाँहरूलाई हामीले कहिले पनि पोजिटिभ बनाउनु
म मेरो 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 लाइफमा म नेगेटिभ मान्छे राख्न चाहन्न, त्यो त एकदम एज सिम्पल एज that.
हो दाइ।
तपाईँहरूको चारवटा कमेन्टले गर्दा मलाई रिस उठ्यो, सबैको समय बिग्रिरहेछ, किन राख्नु मैले तपाईँहरूलाई यहाँ, किन राख्नु?
एकदम ठिक दाइ।
त्यति हो कुरा। तपाईँहरूलाई यही भने, तपाईँहरूलाई म मन पर्दिनँ, ब्लकको लिस्ट आउनु होला, हेर्नु होला। एकचोटि मात्र गोमा दिदीले गर्दा मैले त्यो खोलिदिएको थिएँ ब्लक, तर कुकुरको पुच्छरहरू जति सिधा गरे पनि टेढोको टेढो रहन्छ के। अनि त्यो कुकुरको पुच्छरहरूलाई मैले ठिक गर्ने होइन यहाँ, मैले यो ठेक्का लिएको छैन, मैले त पुच्छरै काटिदिने हो, मेरो त बानी त्यही हो, सिधा के गर्ने?
दाइ भयो भयो दाइ, चाँडो चाँडो कमेन्ट दाइ, जस्तो सबैको टाइम नबिगारौँ दाइ।
लास्टमा चाहिँ कडै आयो। दाइ टेन्सन नगरौँ, अब त्यस्तै हो, अब छोडिदिउँ त्यतातिर, अब अलिकति रमाइलो कुरा गरौँ है।
छोडिदिनु छोडिदिनु।
अब यो दिनभरि पनि स्ट्रेसमा हुन्छ दाइ, अब हजुर त झन् हामीभन्दा धेरै स्ट्रेसमा हुनुहुन्छ होइन। अब यो कुरालाई मिलाएर अब छोडिदिउँ।
दाइले तर आज सपोर्ट।
स्ट्रेसको कुरा होइन कि, आज यत्रो गरेर आज एक हप्तादेखि थियो नि डनजी तपाईँको एसएपिडिबिएलको कुरा, एक हप्तादेखि चलिरहेको थियो नि होइन?
हो हो दाइ, हो।
मैले एक हप्तादेखि भनेको थिएँ। अब किन्न त सब म्याक्सिममले किनेको छन् यहाँ होइन?
मैले दिउँसो पनि भनेको थिएँ, दाइले तपाईँको चाहिँ एक हप्तादेखि चाहिँ एसएपिटी बेल भनिराख्नु भएको छ, उहाँले रियल कुरा तपाईँ फेस टु फेस गरिराख्नु भएको छ साथी हो। सिन्धु किन्ने साथीहरूलाई पनि अपर्च्युनिटी छ सम्म भनेको थियो कि नि दाइ, भन्नु त मैले भने हो, यहीँ लाइभमा भने हो।
अब कसैलाई म एकदम स्पष्ट भनिदिन्छु, कसैलाई राम्रो लागोस् नराम्रो लागोस्, जो साथीहरू हुनुहुन्छ, अब जोशीको राइट लिस्टिङको बेला चल्छ जोशी, सिन्धुको बुक क्लोज आएको बेला सिन्धु चल्छ र बाँकी 3वटा स्क्रिप्ट छ त्यसमा तपाईँको एसएपिडिबिएल चाहिँ यो महिनाभरि हामी काम गर्छौँ। हेरौँ के कहाँ कति केसम्म हुन्छ हैन। फेरि मैले एउटा डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
के छ दाइ? होइन, अब यस्तो रहेछ क्या त यहाँनिर त्यो अब पिलाउँदा पनि नहुने रहेछ,
दाइले त भन्नुभयो यो हप्ता जोशीको अर्को हप्ता।
पिलाउँदा पनि नहुने रहेछ दाइ, अब के भन्ने अब है।
अब आज 45 सेकेन्डको लागि त्यो टिएमएस गयो, त्यसमा पनि मेरै दोष, सबैको टिएमएस पनि मैले उठाइदिएको होला भन्नुहोस् त।
होइन होइन, जे गर्नु छ दाइ अब होइन, त्यो अब टाइम आउँछ, त्यसलाई आपत्ति नमानौँ होइन, जे छ छँदैछ, जे छ राम्रो भएको छ,
राम्रो भएको छ, म पनि यही मान्दछु। भगवान्ले के सोचेर त्यो टिएमएस उडाइदिएको जस्तो लाग्छ मलाई त।
हो जे भएको छ राम्रो भएको छ दाइ। यो छेडीको सुन्नु न दाइ, छेडीको यो वाइवाई कमाउनु यहाँ हामीलाई छैन दाइ होइन, जुन दिन बढ्छ सर्किटमै बढ्छ
हो
होइन।
भोलि
मैले एकदम मजाले दाइ, मैले एकदम मजाले
गुड बाई भोलि छुट्टी छ, पर्सि छुट्टी छ, म जाँदैछु भोटेकोशी हेली रिजोर्ट, तपाईँलाई पनि हिँड्नु छ भने आउनु होला, त्यहाँ बसेर गफ गरौँला।
दाइ म यो अलिक व्यस्त छु केही समय, म हजुरसँग भेट्न आउँछु पक्का पनि।
हस् हजुर।
हुन्छ।
सुन्नु न दाइ, जस्तै माथि पराजुलीजी हुनुहुन्छ, झवेन्द्रजी हुनुहुन्छ, नेप्से बुल त मैले चिनिनँ, मिस्टर डनजी हुनुहुन्छ, म छु दाइ। जति पनि जना हामी छौँ पोजिटिभ छौँ, प्लस मलाई हजारौँवटा मेसेज आउँछ दाइ, हजुरले गर्दा पैसा कमाएँ अथवा दाइले गर्दा मैले पैसा कमाएँ होइन दाइ, लाइक मैले दाइको इन्स्ट्रक्सन हेरेर पैसा कमाएँ। उहाँहरू सबैजना पोजिटिभ हो दाइ, यहाँ फ्यु मान्छे मात्रै चाहिँ नेगेटिभ हो क्या दाइ, एकदम लाइक 10% पनि छैन दाइ, 5% होला नि दाइ। अब त्यो 5%को लागि हामी किन नेगेटिभ हुने दाइ, हामी पोजिटिभमै बसौँ न, छोडिदिउँ यिनीहरूको यो, यिनीहरू यदि नेगेटिभ कुरा गर्छन् भने गरोस् दाइ, हामीले इग्नोर गरिदिउँ दाइ।
म 5% को लागि म एउटा कहानी सुनाउँछु आज नयाँ। के भयो भने देवता र राक्षसहरूको बिचमा झगडा चल्यो।
हजुर दाइ।
अब राक्षसहरूले भने त मुलाहरूमा के यस्तो छ कि तँलाई मान्छेहरूले पुज्दो रहेछ र मलाई पुज्दैन हैन, तँमा जति शक्ति छ त्यति नै हामीमा पनि छ हैन, भनेपछि तिमीहरूलाई हैन आजदेखि हामीलाई पुज्नुपर्छ। अनि देवता र उनीहरूको बिचमा वाद विवाद हुन थाल्यो। ल यसको निष्कर्ष कसरी निकाल्ने, कसलाई मान्छेहरूले, पृथ्वीलोकका मान्छेहरूले कसलाई पुज्ने भनेर त्यसको निष्कर्ष कसरी निकाल्ने भनेपछि उनीहरू गए ब्रह्माका। ल ब्रह्माजी तपाईँले अब यसको निष्कर्ष निकालिदिनु पर्यो हैन, हामी दुई ग्रुप मध्ये राक्षसलाई पुज्ने मनुष्यले कि देवतालाई पुज्ने? अनि भने त्यो त सजिलो छ, म एउटा परीक्षा लिन्छु, जो त्यसमा उत्तीर्ण हुन्छ तिनीहरूलाई मनुष्यहरूले पूजा गर्छन्। ल ठिक छ, दुईटै ग्रुप एकदम रेडी भए। अनि कुनै दिव्य वा राक्षस शक्ति तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्न, यदि गर्नुभयो भने तपाईँहरू त्यहीँ सिद्धिनुहुन्छ, त्यहीँ हार्छ। र सबैको हातलाई यहाँबाट उनीहरूले बाँधिदिए, एउटा काठको पट्टा राखेर यो बाँधिदियो। अब यो हात यसरी घुम्ने भएन। र त्यहाँ थुप्रै लड्डुहरू हैन खानको लागि राखियो। ल अब तपाईँहरू खानुस् मजाले भनेपछि राक्षसहरूले तछाड मछाड गरेर त्यो लड्डुलाई लिएर अब कसरी खाने, यो यसरी मुखमा त आउँदैन, अनि माथि फालेर यसरी गरेर कुनै फुटाएर केही गरेर राक्षसहरूले खाए। अनि देवताहरूले के गरे थाहा छ, त्यो लड्डु उठाए र अर्को देवताको मुखमा हाले, त्यो अर्को देवताले अर्को देवताको मुखमा हाले, बुझ्नुभयो? अनि के भयो भने ब्रह्मदेवले भन्यो, हेर्नुस् राक्षस र देवताहरू बिचमा के छ फरक, त्यसैले यिनीहरूलाई पुजिन्छ र तपाईँहरूलाई पुजिन्न, किनभने तपाईँहरूले आफ्नो बारेमा मात्र सोच्नुहुन्छ, अरूको बारेमा सोच्नुहुन्न है। सो यही हो कुरा हैन। जो साथीहरूले मात्र आफ्नो बारेमा सोचेको भने त्यसले नोक्सान खान्छ, जसरी पनि खान्छ, यस्तो तरिकाले होइन भने उस्तो तरिकाले जसरी पनि खान्छ। तर जो मान्छेले अर्कोको बारेमा सोध्छ नि त्यसले जसरी पनि फाइदा कमाउँछ, यस्तो होइन भने उस्तो तरिकाले। जसले राम्रो सोध्छ त्यसले पैसा कमाउँछ। अर्को कहानी सुनाइदिन्छु मेरो आफ्नै जीवनसँग, तपाईँहरूले पनि के याद गर्नुहुन्छ। अम्बिका प्रसाद पौडेल है, सबैले चिन्नुहुन्छ होला यहाँ अम्बिका दाईलाई। म अम्बिका दाईसँग काम गर्न सुरु नै गरिरहेको थिएँ भन्नाले म उहाँ कहाँ गएर उहाँको कुराहरू सिक्थेँ, बुझ्थेँ होइन। पार्टनरसिपमा तबसम्म मैले काम सुरु गरेको थिइनँ। अनि एक दिन अम्बिका दाईले मलाई बोलाउनु भयो, भन्नुभयो कि तपाईँको यो नन लाइफ र लाइफको पेड अप क्यापिटल 4 गुणा बढ्दैछ, 25 करोडबाट 100 करोड नन लाइफमा र 50 करोडबाट 200 करोड, सायद 20 करोडबाट 100 करोड थियो कि होइन। सो बाबु यो त एउटा ठुलो उछाल आउनेवाला छ। म भर्खर भर्खरको थिएँ, मेरो टोटल पोर्टफोलियो सायद 2-3 करोड थियो म्याक्सिमम होइन। मैले भने अनि दाइ यो कहिले आउँछ? अनि उहाँले भन्नुभयो यो आउने 10 गते इन्सुरेन्सको फट्ट बहादुरजी हुनुहुन्थ्यो त्यस बेला अध्यक्ष, यो एनाउन्समेन्ट हुन्छ होला। सो उहाँ चाहिँ यो पक्कै पनि ल्याउनुहुन्छ, इन्सुरेन्सले आफ्नो पेडअप नबढाइकन हुन्न भन्दै भन्दै हुनुहुन्थ्यो। सो बाबु यो फट्ट बहादुर केसी हजुर, सो यो पक्कै पनि हुन्छ। अनि मैले भने दाइ त्यसो भए त भोलि नै किन्नु पर्यो, कुरा बाहिर गयो भने त यो रेट बढिहाल्छ हो। अर्को मसँग एउटा पनि इन्सुरेन्स थिएन साथीहरू, मैले सबैभन्दा लोएस्ट रेटहरूका इन्सुरेन्सहरूलाई सर्टलिस्ट गरेँ। त्यस बेला यस्तो एपहरू पनि थिएन है साथीहरू। सर्टलिस्ट गरेँ र कुन कुन इन्सुरेन्स सबैभन्दा सस्तो छ त्यो लिस्टिङ गरेँ लाइफ र नन लाइफमा। त्यस बेला सबैभन्दा सस्तो हिमालय इन्सुरेन्स थियो, 400 रुपियाँ वरिपरि थियो। नेपाल इन्सुरेन्स थियो, अर्को तपाईँको थियो पोटेन्सियल इन्सुरेन्स है। सो पोटेन्सियल इन्सुरेन्स थियो, अनि अर्को लाइफमा सूर्य लाइफ इन्सुरेन्स थियो। सो मैले ब्रोकरलाई भने जुन जुन सस्तो इन्सुरेन्स पाउँछ मलाई उठाइदे। उसले भन्नु कति, मैले कति कति पाउँछ मसँग कन्फर्म गरेर उठाउँदै जा। त्यस बेला यो पनि थिएन, के भन्छ तपाईँको यो अनलाइन थिएन। उसले फोन आयो मलाई 6 नम्बर कि 10,000 किता छ हिमालय इन्सुरेन्सको, मैले दिएँ। यस्तै गर्दै गर्दा मैले लाइफ र म राति सुत्नै नसक्ने अवस्थामा पुगेँ। पैसा सेटलमेन्टको पनि थाहा थिएन, सोचेँ त्यहीँबाट आउँछ, त्यहीँ बढिहाल्छ अनि बेचिहाल्छु, गर्छौँ नि हामी। अनि 10 गते आयो, केही एनाउन्समेन्ट आएन। गएँ दाइका, दाइ 10 गते भयो दाइ, आउँछ बाबु 20 गतेसम्म पर्खौँ न, दाम कम भइसक्यो। अनि अब टेन्सन हुन थाल्यो, ब्रोकरको 1.5-2 करोड रुपियाँ बाँकी म माथि छ, कसरी तिर्ने होला होइन। 410 रुपियाँमा किनेको हिमालय इन्सुरेन्स 350 रुपियाँ आइसक्यो होइन, र त्यो बेचेर पनि अब नसद्ला कि होइन। अनि ल दाइ अब के गर्ने, 20 गते पनि आयो।
अब 30 गते आउँछ, 30 गते पनि आयो, आउँदैन त भन्छ कि सरकारको प्राथमिकतामा परेन। अनि यो पटबहादुर केसी अर्कै खेमाको हुनुहुन्छ, सरकार अर्कै खेमाको छ, त्यसैले यो नआउने भयो। दिपेन्द्र आकाशबाट खसे जस्तो भए। के गर्ने, कहाँ जाने, कहाँ रुने, होइन? मेरो त टोटल पोर्टफोलियो भन्दा पनि डबल मैले बाई हानिसकेँ र दाम सबैको 20 देखि 25% झरिसक्यो जुन दाम मैले किनेको थिएँ, होइन? तर सोध्नु होला कहिले, मैले एकचोटि पनि अम्बिका प्रसाद पौडेललाई एक शब्द बोलिनँ। मेरो दाई हुनुहुन्छ, उहाँले मेरो लागि बोल्नु भएको छ, मेरो राम्रोको लागि बोल्नु भएको छ। अब भएन भने के मैले उहाँलाई गाली गर्दै हिँड्ने? आज मैले नाम लिएर बोलिरहेको छु, तपाईँहरूलाई नत्र लाग्ला यसै कहानी बनाइरहेछ। सोध्नु होला अम्बिका दाईलाई, किनभने अम्बिका दाईसँग मेरो आज पनि त्यति नै घनिष्ठ सम्बन्ध छ। त्यसपछि मैले महिना 2 महिना पर्खेँ। मैले भने यार मैले जिन्दगीमा कमाएको फेरि गुमाइसकेँ यार, कति गुमाउनु मैले भनेपछि डिम्याट भन्ने कुरा आयो। फर्स्ट टाइम डिम्याट भन्ने कुरा आयो। अनि मैले डिम्याट आउँदा मैले पढाएको थिएँ वर्ल्डमा जहिले पनि तपाईँको रेट अलिकति बढ्दो रहेछ। अनि म त्यस बेला नेपाल इन्भेस्टर्स फोरममा थिएँ। सो मैले डिम्याटको लागि हामीले एजुकेसनल प्रोग्रामहरू पनि राखिरहेको थिएँ र त्यसको बारेमा मैले विभिन्न ठाउँहरूमा गएर पढाइ पनि रहेको थिएँ कि डिम्याट भनेको राम्रो कुरा हो, यसलाई विरोध नगरौँ, यसलाई चाहिँ हामीले सपोर्ट गरौँ भनेर। सो मैले त्यो चाहिँ गरिरहेको थिएँ डिम्याटको लागि। अब आफूसँग खल्तीमा 1 रुपियाँ छैन, ब्रोकरले डेलीमा दिनमा 4 पल्ट फोन गरेर आएछ र उसलाई प्रमिस गरेर आएको छु, बा म ब्याज समेत दिन्छु नि पैसा दाइ, चिन्ता किन गर्नुभयो है। त्यसपछि के भयो, डिम्याट लागू भयो। डिम्याट लागू भएपछि दाम चुरचुर बढ्न थाल्यो। मैले पनि मेरो सेयर दिएको थिएँ, डिम्याट गर्न भएको छैन त, भएको छैन त। गएँ मैले स्पेसली रिक्वेस्ट गरेर हिमालय इन्सुरेन्सको डिम्याट जसरी त्यसरी गर्नु पर्यो भनेर म लागेँ त्यसमा। मेरो जबसम्म डिम्याट भएर आयो हिमालय इन्सुरेन्सको दाम 950 रुपियाँ पुग्यो। 410मा किनेको थिएँ मैले कि 420मा। भनेपछि 950 हुँदा मेरो हातमा जुन दिन डिम्याट भएर आयो नि, म वेट गर्न सकिनँ, मैले 900सम्म सबै फालिदिएँ कि भगवान्ले मलाई बचायो। तर पोटेन्सियल इन्सुरेन्सको त डिम्याट भएर आएन त, आएन, के गर्ने? त्यस बेला त्यसको एनएमबी क्यापिटल भन्ने उसको त्यो थियो, के भन्छ, आरटिजिएस अन्डर राइटिङ गर्ने कम्पनी। पोटेन्सियल इन्सुरेन्सको लागि म त्यहाँ गएँ। श्रीजेश भन्ने सिइओ हुनुहुन्थ्यो त्यस बेला एनएमबीको, एनएमबी क्यापिटलको। म गएँ उहाँका, एकदम यङ डाइनामिक मान्छे हुनुहुन्थ्यो। यो मेरो भइरहेछ। उहाँले भन्यो यति क्यु छ सर, कसरी हुन्छ तपाईँको, होइन? मैले भने त्यो मलाई जान्दिनँ, यसको दाम 1000 रुपियाँ छ, मैले बेच्न पाइनँ भने त म बर्बाद हुन्छु। सो मैले 31 डिसेम्बर बोयलाई ब्लक गरेँ है, thank you, होइन? सो मैले भने यो जसरी पनि गर्नु पर्यो, हरेक 2-4 दिनमा पुगिहाल्छु, साला डिम्याटै हुन्, डिम्याटै हुन्। 1000बाट 1100 पुग्यो, 1100बाट 1200 पुग्यो। जुन दिन डिम्याट भएर आयो नि त्यो दिन के दाम थियो थाहा छ तपाईँहरूलाई पोटेन्सियलको? 1600। यदि पहिला भएर आएको भए त, होइन, पहिला भएर आएको भए त मैले पहिल्यै बेचिसकेका हुन्थेँ होइन। 1600मा मैले बेचेँ। मैले के हेरेँ भने भगवानले जसलाई जति दिनु छ भगवानले त्यसलाई त्यति नै दिन्छ। तपाईँले धेरै कर्म त गर्नुपर्छ, तर तपाईँले सोच्नुहुन्छ कि म यो गर्छु, म उसलाई टोपी लगाइदिन्छु, म उसलाई बेकुफ बनाइदिन्छु, त्यस्तो हुन्न काका, हुन्न होइन। तपाईँले भगवानमा पनि विश्वास राख्नुहोस्, भगवान पनि त केही होला नि। यस्ता इम्प्रेसिभ स्टोरी त मेरो हरेक 6 महिना वर्ष दिनमा यस्ता स्टोरीहरू चलिरहेको हुन्छन् र अहिले पनि लाइफमा धेरै थ्रिल चलिरहेछ होइन। 20 नम्बर ब्रोकरले 22 करोड खाएर बसिरहेछ, सबै नियमकारी निकायका म पुगिसकेँ तर मैले पैसा पाउँदिनँ। किन? मैले लगानीकर्ताहरूको लागि आन्दोलन गरेको थिएँ नि, त्यसको सजाय त पाउनु पर्यो नि। अनि मान्छेहरूले भन्छन् दिपेन्द्र अग्रवाल यस्तो, ए बाबा हाम्रो हक अधिकारको लागि जसले बोल्न सक्छ, जसले बुझ्छ मार्केट, त्यसले नबोल्ने। 4 वर्ष भयो घुमिरहेको, 4 वर्ष एउटा ब्रोकरबाट पैसा लिनको लागि नियमकारी निकायले लाइसेन्स रद्द गर्नु पर्दैन? पर्दैन साथीहरू। तपाईँहरूको 22,000 अड्क्यो भने तपाईँहरूले बवाल गरिदिनुहुन्छ। मैले 22 करोड अड्किँदा चुप लागेर बसेको छु, मुखमा गुजो हालेर बसेको छु। गर्ने त्यसले तपाईँहरूलाई भन्छु नि, म नेपालमा 1 वर्षपछि म ट्रेडिङ गर्दिनँ। यसको कारणहरू यही हो, म फ्रस्ट्रेटेड भएको छु यहाँको सिस्टमबाट, यहाँको व्यक्तिहरू केही काम गरेर कमाउनु कुनै अपराध होइन र कमाएका सबै व्यक्तिहरू चोर होइन। सो यो कुरा जबसम्म यहाँको राज्यले, यहाँका जनताले बुझ्दैनन् तबसम्म समृद्धि आउँछ। समृद्धि जनता गरिब र समृद्ध देश कतै हेर्नु भएको छ? कतै हेर्नु भएको छ कि देश चाहिँ गरिब छ र नै देश चाहिँ धनी छ र जनता गरिब हुँदा हुँदै जबसम्म हजारौं दिपेन्द्र अग्रवाल जन्मिन्न, जबसम्म तपाईँहरू मध्ये हजारौं व्यक्तिहरू करोडपति अरबपति बन्नुहुन्न, तबसम्म समृद्धि आउँदैन देशमा। समृद्धिको परिकल्पना गर्नु पनि एउटा दिवा सपना हो। जनता सुखी हुन्छ, जनता अगाडि बढ्छ भने मात्र त्यहाँ समृद्धि आउँछ। र जसले काम गर्छ त्यसलाई हतोत्साहित नगरिकन त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। तर यहाँ सबै कुरा काट्ने, काम नगर्ने, दिनभरि यो करप्सनहरू हेर्दा, यो ठाउँ ठाउँमा पैसा बुझाउने कुरा हेर्दा, कसैले पनि आफ्नो काम नगरेको हेर्दा उद्योग लाग्छ कि अरू केही पनि होइन। होइन, र म फेरि भन्छु, हामीलाई त यो सेयर खेल्नु छ नि, जुन देशमा गए पनि खेल्न पाइन्छ नि, जुन देशमा पनि अल्ट्रा छन् होला नि, अरू देशमा पनि त छन् होला। यहीँ आएर चोर भएर मर्नु छ र? हरेक देशमा छ स्टक एक्सचेन्ज, हरेक देशमा एफआइआई एफपिआई छ, हामी कहाँ छैन। यो बोलिरहेको मेरो पहिलो इन्टरभ्यू कान्तिपुरमा गएर हेरिहाल्नु होला, त्यो पनि कतै युट्युबमा पाइहाल्नुहुन्छ। आजभन्दा त्यस बेलाको त त्यो आफूलाई हेर्छु भने म अर्कै देख्थेँ होइन, त्यस बेला सिकाउनु सुरु गरेको थिएँ।
दाइ त्यो टाइममा हजुर ह्यान्डसम हुनुहुन्थ्यो दाइ।
ह्यान्डसम त म अहिले पनि छु यार।
दाइ पोलिटिक्समा जानु पर्यो दाइ,
हजुर
पोलिटिक्समा जानु पर्यो हजुर।
मलाई त डर लाग्न थाल्यो अब त। आज भोलि अर्कोको सत्ता छ, अर्कोलाई हाल्न थाले, अर्कोको सत्ता छ, फेरि म त्यो बोल्ने मान्छे परेँ होइन। र अर्को कुरा म काम गर्ने मान्छे परेँ।
भोलि कुनै फाइलमा साइन गर्यो भने यसले पैसा खायो भनेर भन्छ। अब यही
होइन दाइ, तर हामी सुन्छ नि दाइ, हामी पोलिटिक्समा गयो भने यो देश धेरै माथि पुग्छ जस्तो लाग्छ दाइ मलाई।
तर एउटा कुरा दाइ,
दाइ दाइ।
देश माथि पुग्छ कि पुग्दैन, हामी चाहिँ पुग्छौँ माथि, त्यो कन्फर्म छ यार।
तर एउटा कुरा नि दाइ, तितो कुरा सबैलाई नमिठो नै हुन्छ होइन।
हजुर
दाइले पनि अब अहिले के अरे सत्य कुरा जहिले पनि नमिठो नै हुन्छ हेर्नु होइन। अब अहिले दाइको जुन एउटा चाहिँ स्टेजहरू सुनाउनु भयो होइन, अब कति साथीहरूलाई अब अहिले के भइरहेछ भने यो हामीलाई चाहिँ एकदमै चाहिँ होइन यो यस्तो चाहिँ हुँदै नहुनुपर्ने भन्ने कुरा लागिरहेछ नि। उहाँहरू चाहिँ धेरै भ्रममा हुनुहुन्छ क्या। जुन दिन तपाईँको दाइले तपाईँले यसरी रियलिस्टिक कुरा बताएर यस्तो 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 हुन्छ भनेर ए टु जेड बताउँदा पनि साथीहरूलाई यदि सेटिस्फ्याक्सन हुँदैन भने होइन, अब यहाँ भन्दा भन्नुपर्ने केही होला र दाइ?
त्यही त भन्छु यार, म त यहाँ रमाइलो गर्न आउँछु, अलिकति राम्रो भाइब।
हो। अब त्यो अघिको कुरामा पनि जस्तै हाम्रो जीएस सर र शशाङ्क सर बिचमा त्यो डिस्कस हुनुपर्ने कुरै होइन क्या,
हजुर
त्यो उहाँहरूले आफै बुझ्नुपर्ने हो, यो यस्तो होइन भन्ने कुरा चाहिँ जीएस सरले आएर त क्लियरिफिकेसन दिनु पनि जरुरी म चाहिँ देखाएको थिइनँ होइन।
होइन हो, होइन जिओसीले पनि दिनु पर्दैन थियो, मैले पनि दिनु पर्दैन थियो। मैले अब जिओसीलाई बुझाउनु खोजेँ, उहाँले बुझ्दै बुझ्नु भएन। अब ठिकै छ हजुर।
अनि अब यो एउटा चाहिँ त्यो जहीँ पनि त्यो एउटा नेगेटिभ पक्ष र पोजिटिभ पक्ष हुन्छ होइन, र हामीले कुन पक्षलाई अगाडि बढाउने हो त्यो कुरा चाहिँ हामीले जान्न पर्यो।
हो
यदि म यो मार्केटमा रङ हुँदैछु भने के कारणले रङ हुँदैछु त्यो पहिला मसँग फाइन्ड आउट गर्नु पर्यो क्या, अनि मात्रै सक्सेस हुन्छ। नत्र कुनै हालतमा चाहे यहाँ तपाईँको काका मामा तपाईँको जस्तासुकै ठुल्ठुलो प्लेयरहरू भए पनि तपाईँहरूलाई टोपी लगाइदिने नै हो होइन। यो कुरा तपाईँले यदि बुझ्नुहुन्छ, समयमा बुझ्नुभयो भने तपाईँले बेच्दा पनि तपाईँले कसैलाई टोपी लाउने नै हो।
हो
तपाईँले टोपी लाउनु भएन भने तपाईँले पैसा कि चाहिँ त्यो सेयर जिन्दगीभरि राखेर बस्न पर्यो, नत्र टोपी लाउने नै हो क्या, चाहे घाटामा लाउनुहोस् चाहे नाफामा लाउनुहोस् ल,
हो
मैले किन्दाखेरि मलाई पनि टोपी लगाएकै हुन्,
लगाएकै हो त।
हो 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 दाइ, हो
मलाई लगाएको होइन टोपी
अनि यहाँ तपाईँको बिना बिथाको यो यस्तो गर्नुपर्ने यो म त कामै देख्दिनँ हौ दाइ, के भएको
होइन। अर्को कुरा म भन्छु, मैले स्पष्ट भने यो बुलभरिमा 5वटा स्क्रिप्टमा रहन्छु, 4वटा अल्ट्रा लो क्याप, एउटा जोशी, एभ्री डे भन्छु, 4वटा अल्ट्रा लो क्याप एउटा जोशी, र कुनमा कसरी जान्छु र के गर्छु त्यो पनि क्लियर गरेको छु।
हो। हो त,
योभन्दा बढी गर्न सकिन्न यार। मेरो प्लानहरू तपाईँ त्यसमा लाग्नुहोस्, त्यसको उल्टो गर्नुहोस्, तपाईँ त्यससँगै गर्नुहोस्, तपाईँको इच्छा। म के गर्छु मलाई थाहा छ, मेरो प्लानहरू मेरो क्लियर छन्। मेरो चार्ट कुनै दिन देखाउँला, तर चार्ट हेर्नुभयो भने फेरि सबै थाहा पाइहाल्नुहुन्छ, नत्र एभ्री डेको चार्ट पनि देखाउन सक्छु।
हो त। होइन ठिक छ दाइ, हजुरको चार्ट भन्दा पनि अब हरेक कुराहरू होइन दाइले भनेअनुसारै भइरहेको छ सबै कुराहरू होइन। एउटा प्लानिङ बमोजिम हामीले जे जे प्लानिङ सोचेका छौँ, अब साथीहरू कोही अब लाइभमै आएर टोपी लगाइदिने मान्छे पनि छन् होइन दाइ?
र लाइभमा एउटा कुरा अझै म भन्छु है डनजी र सबै साथीहरू सुन्नुहोस्, हामीले कहिले पनि कुनै पनि व्यक्तिलाई बेच्न कुनै पनि प्रेरित गर्दिनौँ, तर एजुकेसन दिएर यदि कसैले बाई गर्छ भने तपाईँले भन्नुहुन्छ बेच्न किन भन्नु, मेरो जीवनको फिलोसफी नै छैन कि कसैलाई बेच्न भन्नु,
हजुर हो, हो त।
हो,
त्यो फिलोसफीमै जान्न। म अरूको स्क्रिप्टहरूको कुरा आउँछ म कुरै गर्न चाहन्न।
खै त हाम्रो तपाईँको 355वटा उयो छ, यो चाहिँ तपाईँहरू बेच्दाखेरि घाटै भइहाल्छ भनेर हामीले अहिलेसम्म भनेका छैनौँ।
तपाईँहरूले
तपाईँहरू आफ्नो डिसिजन लिनुहोस्, अब बढो भने पनि तपाईँको पैसा हो, घटो भने पनि तपाईँको पैसा हो, तपाईँको टिएमएस हो होइन। अब त्यो अब यहाँ पनि त तपाईँको चाहिँ अब अल्ट्रा लो क्यापमा पनि तपाईँको घटो भने पनि तपाईँको कुरा हो, बढेर गयो भने पनि तपाईँको प्रोफिट हो। हामीलाई तपाईँले दिनुहुन्छ र यहाँ बाँड्नुहुन्छ र?
एक्ज्याक्टली हो दाइ।
खै यहाँ हामीले त एक पैसा पनि माया छैनौँ दाइ।
दाइ
एउटा कुरा मात्र मागेको छु, यदि नाफा भयो भने जय सियाराम भनिदिनु होला।
एउटा कुरा हजुरले त मलाई धेरै एनालाइसिस गरिसक्नुभयो, तपाईँले मलाई सोध्नु पनि भएको छ होइन, तपाईँले कसरी यस्तो गर्नुहुन्छ, तपाईँ मात्रै एउटा मान्छे यस्तो गर्नुहुन्छ मलाई भन्नुहुन्छ दाइले होइन। अब म साथीहरूलाई यहाँ पब्लिकली नै भनिरहेको हुन्छु, ल है साथी हो भनेर पनि हजुरले सुनिराख्नु भएकै हुन्छ त्यो कुरा। अब यहाँ भन्दा मैले के भन्ने दाइ?
होइन, यस्तो छ कुरा, यहाँ के छ कुरा भन्दाखेरि टु बी अनेस्ट लाइक मेरो मनबाट कुरा के छ भन्दाखेरि मैले डन्जीलाई जति पनि नेगेटिभ भन्न खोजे पनि मैले सक्दिनँ।
सही कुरा।
किन भन्दाखेरि डन्जीले जहिले पनि लाइक राइट स्क्रिप्ट राइट टाइममा लिनुहुन्छ होइन। अब यहाँ
एकचोटि उहाँ लाइभमा आउनु भएको थिएन, उहाँले आइसिएफसी उठाइसक्नु भएको थियो।
हो, आइसिएफसी सिन्धुबाट लस पनि खानु भएको छ।
हो, उठाएको थिएँ मैले। तपाईँको मैले दाइ एनएफएसमा पनि घाटा खाएको छु होइन,
हो,
हो
तपाईँको जेएफएलमा पनि घाटा खाएको छु होइन, मैले घाटा खाएकै छु क्या दाइ बेला बेला चाहिँ।
हो, सिन्धुमा नि खानु भएको छ नि डन्जी, होइन र?
सिन्धुमा पनि खाएको छु।
हो,
तर त्यही त दुई तिनवटामा घाटा खाइन्छ, दुई तिनवटामा नाफा खाइन्छ, त्यही त जीवन भनेको त्यही त हो। कहिले दुःख कहिले सुख, सबैमा सुखै सुख।
त्यही हो।
एनएफएस साला 300 देखि 2600 सम्म लग्ने मान्छेले 30 करोड दियो यो बजारमा, योभन्दा बढी दुःखको कुरा के हुन सक्छ भन्नु?
हो दाइ हो।
एक्ज्याक्टली दाइ, हो हो दाइ। दाइ मैले एउटा कुरा के बुझेको भन्दाखेरि दाइ,
अनि मैले दाइ के मैले विचार गरेँ भने नि, मैले फाइन्ड आउट गरेँ क्या, म केमा म गल्ती छु कि दाइले म तपाईँलाई पनि म एक दुईचोटि तपाईँलाई यो सिन्धु घटेकोलाई चाहिँ मैले तपाईँलाई प्रश्न गरेको थिएँ है।
हजुर गर्नुभएको छ।
हो हो
अनि तपाईँको चाहिँ मैले फाइन्ड आउट गरेँ क्या, एज अ मैले दाइले भनेको कुरालाई अलिकति राम्रोसँगले बुझेर चाहिँ गर्नुपर्छ होइन। राइट समयमा यदि मैले राइट इन्ट्री गर्न सकेँ भने त मैले पनि पैसा कमाउन सक्छु होला होइन। त्यो मैले एउटा स्ट्राटेजी बनाएँ हेर्नु, र अनि मात्रै म तपाईँको चाहिँ अब अनि म बिस्तारै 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 ग्रो हुँदै गएँ क्या मेरो कुराहरू।
होइन त मैले एउटा कुरा भन्छु, एसएपिडिएलको लागि त एक हप्ता थियो यार, एक हप्तामा 5 दिन मार्केट खुल्छ भने तपाईँको 5 चोके 20 घन्टा, 20 घन्टामा जो मान्छेले बाइङ डिसिजन गर्न सक्दैन ऊ आज आएर भन्छ कि ओहो मेरो त छुट्यो, त्यसको त छुट्नु नै थियो।
हो त।
हो
अब मैले हजुरलाई सिधा सिधी भन्नुपर्दा तपाईँको मैले चाहिँ सोमबार जोशी बेचेँ र हिजो चाहिँ एसएबिडिबेल किनेँ दाइ, र जिआरडिबेल पनि किनेँ ल, अस्तिको अब थिँदै थियो होइन।
हो,
अनि त्यो भएको कारणले गर्दाखेरि अब जे होस् अब अहिले अब हाम्रो जे भने पनि अल्ट्रा लो क्यापमै हो होइन, घाटा भए पनि नाफा भए पनि अल्ट्रा लो क्यापमै हुन्छ। र अहिलेको समयमा यति साह्रो जस्तै जोशीमा हामीले सर्ट टर्ममा यति नाफा कमाएर अहिले कुनै स्क्रिप्टले दिएको भएदेखि साथीहरूलाई यहाँ चाहिँ तपाईँहरूले भन्दा हुन्छ ल
हो।
होइन। अब यो भएको कारणले गर्दाखेरि अब हजुरहरूले अलिकति बुझ्नु पर्यो कि जोशीमा पनि अब दाइको त्यत्रो होल्डिङ छ किन आतिने, म भनिराखेको छु हो कि दाइ, म भनिराखेको छु बारम्बार।
हेलो हेलो दाजु नमस्ते।
4-5 लाख त होल्डिङ छँदैछ मेरो जोशीमा।
4-5 लाख होल्डिङ छँदैछ, त्यसमा।